Hello everyone, good morning सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल बुहारी ग्रुपमा। आज चाहिँ बिहानको 6 बजेको छ साथीहरू। म आज बिहानै 5:30 बजे उठेर नुहाइधुवाइ गरेर रेडी हुँदैछु साथीहरू। रेडी भइसक्यो अब, किनभने आज चाहिँ हाम्रो बसन्तपुर तिनचुलेको यात्रा छ हामी बुहारी ग्रुपको। त्यही भएर म चाहिँ उठेर नुहाइधुवाइ गरेँ। हिजो नै नुहाउनु पर्ने थियो, तर हिजो धेरै बिजी भयो। राति 12 बजेतिर, 12 कति 1 बज्न आइसकेको थियो घर आइपुग्दाखेरि, त्यही भएर चाहिँ ढिलो भयो र म अहिले बिहानै उठेर नुहाएको छु साथीहरू। अनि अब चाहिँ मेरो साथीहरू पनि फोन गरेर मैले उठाइसकेको छु। अरू बेला ढिलो उठे पनि काम पर्दाखेरि फेरि छिटो उठ्नेवाला छु म चाहिँ होइन। अनि सबै साथीहरूलाई उठाइसकेको छु, उनीहरू पनि रेडी भइसक्यो होला। अब म चाहिँ रेडी हुनेछु अनि हाम्रो आजको यात्रा सुरु गर्नेछु साथीहरू। साथीहरू, मेरो प्याकिङ चाहिँ यति मात्रै छ। दुईवटा झोला छ मेरो, एउटा यो अनि यो एउटा चाहिँ यो झोला छ। दुईवटा झोलामा मात्रै अब सामान बोकेको छु। अब 2 दिनको टुर छ, त्यही भएर। ल साथीहरू, अब चाहिँ म खाजा पकाएर खान गइरहेको छु माथि। ल गाइस, अब म चाहिँ घुम्न जान आँटेको। मेरो छोरालाई चाहिँ अब 2 डेजको लागि छोडेर होइन, अनि गाउँ डुल्दैन बाबाले, मोबाइल धेरै हेर्दैन, ल घरमा बस, म आउँछु। ल बाई बाई, बस्दै गर्नु ल। एलमिलहरू पनि सबैजना घरमै छ, रियान दादाहरू पनि। ल ल साथीहरू, म चाहिँ हिँड्न आँटेँ। साथीहरू, म चाहिँ अब निक्लिन आँटेँ। अब हामी चाहिँ पर बेला आउँदैछौँ, आउँदैछ झोला र झ्याम्टा बोकेर। कसरी पट्टै?
धन्न देखिहाल्यो भन न, धन्न लाएर हिँडेको।
ल
यही लगाइदियो
ल म्याम आउनुभयो। अब अझै दुईजना आउनुभएको छैन। झोला हाम्रो त यस्तो छ, झोलाहरू आमा। ओ त्यो मुनि राख, त्यो मेरो माथि राख्ने होइन।
आउनु न भनेको। दबाई ल्याउनु न यहाँ।
ल यहाँ हामी चाहिँ मात्ने दबाई, गाडीमा माछा भनेर दबाई खान आँटेको छौँ। ए ऊ जुत्ता र त्यो एउटा ज्याकेटले नै भरेको छ।
अनि मेरो तिनवटा ब्याग देख्दा जहिले तर्सिनु।
अन्त नि हजुर।
लगो सबै इटरी सोरेर।
ल यहाँ आइपुग्यो। अर्को चाहिँ उहाँ गाडीमा आउँदैछ पर, हो त्यही गाडी हो हाम्रो।
महँगो 10,000को त उकिरहेको थियो पक्कै भएर। अहिले धन्न देखेँ भन न।
अनि अर्को तिम्रो लाउनु थियो नि त नि हौ। होइन नि, हाम्रो गाडी चाहिँ आइपुगिसकेको छ। अब हामी चाहिँ चढ्नु साटेर आएको छौँ साथीहरू, ढिलो न ढिलो भइरहेको छ।
के होइन?
Mina, bye bye, thank you very much. मिनालाई। साथीहरू, अब चाहिँ हामी यहाँ हाम्रो गाउँबाट चाहिँ मासतिर गाउँ लागिसक्यौँ।
सबै मुखभरि पानी।
सोनी म्याम, कस्तो हुँदैछ त हजुर? म चाहिँ अगाडि बस्नु भनेको, गाँठो लिएर दिएन मलाई।
म बसेर तिमीहरूसँगै बस्नु भन्ने आएको होइन।
अन्त
ऊ यहाँ पछाडि।
हामी चाहिँ लागिसक्यौँ है साथीहरू। हामीलाई यहाँ गाडी लिन आउनुभएको थियो, अनि अब चाहिँ हामी उकालोतिर लागिसक्यौँ। ल अब चाहिँ हाम्रो सन्तुली मैयाको घर आउँछ है। हामी चाहिँ कटहर चोक पुग्यौँ। ल सन्तुला, तिम्रो घरलाई बाई गर। यो चाहिँ हाम्रो सन्तुली मैयाको घर हो साथीहरू, उहाँको घर हो हजुर। यो चाहिँ गर्नै बिर्सिहाल्यो नि हो। अनि भइहाल्छ नि हो, भइहाल्छ नि। माथिबाट सिधै हेर्नु न। बिहान चोक हो हाम्रो। यहाँ चाहिँ बजार लाग्छ, अनि त्यहाँ चाहिँ प्रहरीहरू बस्नुहुन्छ, प्रहरी, त्यहाँ मेडिकल क्या, यहाँ चाहिँ बुबु सैनिक। ल हाम्रो यात्रा चाहिँ राम्रो होस्, सफल होस्, हामी सुरक्षित साथ जान सक्यौँ र सुरक्षित साथ आउन सकौँ भनेर हाम्रो प्रार्थना छ होइन केटी हो? हो कि होइन? हो, गफ हान्दैछ उता फतौटी चाहिँ। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अनि हामी चाहिँ अब उकालो लाग्यौँ। अनि अलिकति दुःख पनि लाग्यो, नानीहरूलाई कहिले नछोडेको, मन पटक्क उठेर त यो चुप्पा खायो, मम्मी बाई बाई ल भनौँ। म त होइन, तिमीलाई पनि यहीँ मिलाउने आउन। ल हामी चाहिँ अहिले धरान आइपुगेको छौँ, हाम्रो चोक घर। धरान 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 आइपुगेको घन्टा।
बर्खामा जाने होला त दाइ, बर्खामा जाउँ न, बिजनेस राम्रो हुन्छ।
लाउ न टोपी, तिम्रो त कता गयो?
हो न मान्छे के फेरि? ल हेर न।
ल।
के भएको हेर्नु है दिदी?
यसले त ठुलो त कान।
हँ? कान? खालैमा माया जालैमा माया। Sorry baby, sorry baby. धरानबाट उकालो मेरो टाढोतिर लाग्दैछु साथीहरू। मेरो साथीहरू सबैजना भाषा बोल्नु सुत्नु थालिसके। यसरी बिरालो जस्तो सुतिरहेको छ साथीहरू। सबैजना नि अर्को अर्को भदौरी अगाडि अघि निदाइसक्यो, दुईजना यहाँ अघि निदाइसक्यो। मेरो मात्रै आँखा यत्रो टोटरे भ्याएको त यत्रो टल टल परेर हेरिरहेको छु साथीहरू। म पनि सुत्नु कोसिस गरिरहेको छु तर निद्रा आएको छैन। अनि सुतिसकेँ। अब निदाइ गयो भने ठाउँ ठाउँमा भिडियो गर्नु पनि पाउँदिनँ होला।
मेरो त बुकिङ भइसकेको छ। हजुर।
अब
महेश मन पर्छ होला नि तपाईँहरूलाई।
आकाशैमा चिलो कि बेसना दुई दिन माया लैदिउ न के सर, दुई दिन माया लैदिउ न के सर, दुई दिन माया लैदिउ न के सर। लगाएर बङ्गालमा यही जङ्गलतिर लान्छ ल के गर्नु? के सकेछ र।
दिदी, अब चाहिँ ठिक बाटो गयौँ हामी।
हजुर?
अब चाहिँ ठिक बाटो गयौँ होइन दिदी?
हिले बजार खै खिच्नै पाइनँ हिले बजार भनेर त। हिले बजार त्यहाँ थियो नि त। ल हामी चाहिँ हिले बजार आइपुग्यौँ साथीहरू। एकदमै घाम लागेर राम्रो मौसम भइरहेको छ। ल साथीहरू, हामी चाहिँ हिले बजार आइपुग्यौँ। अब बजारमा चाहिँ के पाउँछ भन्दा मोमोहरू पाउँछ अरे। अनि राम्रो खालको अनि हिले मात्रै पाउँदैन है। यस्तो छ है। बजार आइपुग्यौँ हामी।
बहिनी, तोङ्बा खानुहुन्छ?
ल हिलेको तोङ्बा आइपुग्यो।
नसुत्नु न, अल्छी लाग्छ मम्मीहरूलाई।
हामी चाहिँ सिद्धुवा बजारमा आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी ठिकै सिद्धुवा बजारमा छौँ। यहाँ चाहिँ विशेष अदुवा अनि त्यस पछाडि बन्दाकोपी अनि तरकारीहरू जाने ठाउँ चाहिँ यहीँ रहेछ। यहीँबाट धरान, इटहरी, विराटनगर, इन्डियासम्म पुऱ्याउँछ कि कुनै त्यो चाहिँ थाहा छैन, तर यहाँ पाउँछ अरे।
हिजोको बाँकी छ, आम्मामा हल्ला गरेको हिजो बा।
आज बजार रहेछ।
होइन, यहाँ हटिया भन्न आउनु न तपाईँहरू।
हामी कहाँ आइपुग्यौँ अहिले? ल हामी चाहिँ बसन्तपुरमा आइपुगिसक्यौँ साथीहरू। अनि हामी बस्ने होटल चाहिँ यो हो, होटल बसन्तपुर भ्यू। यहाँ चाहिँ हाम्रो मिना मिसको साथीको रे, अनि मिना मिसले हामीलाई सम्झाइदिनु भएको, त्यही भएर यहाँ अब हामी बस्न लागेको छौँ। आज घाम लागेर राम्रो मौसम भइरहेको रहेछ साथीहरू, कस्तो राम्रो मौसम भइरहेछ। यो भर्खर हामी आइपुगिरहेको छौँ। ल हामी चाहिँ फाइनली आइपुग्यौँ बसन्तपुर। अब हामी एकछिन रेस्ट गरेर खाना खाएर अनि हामी चाहिँ जानेछौँ तिनचुरेतिर। ल फाइनली हामी चाहिँ होटलमा आइसकेको छौँ। अनि यहाँ हाम्रो एड्रेस छ। हामी चाहिँ अब भरे यहीँ सुत्ने हो गाइजहरू। त्यस्तो। ल फाइनली हामी चाहिँ अहिले बसन्तपुरमा खाना ए माथि जाउँ झोलामा
खोर्सानी लिएन, यहाँ मात्रै दिन्छ,
खाना खानुको लागि खाना खाँदैछौँ अहिले चाहिँ।
यहाँ पनि दिन्छ होला नि खोर्सानी।
अब खाना खाएर हामी चाहिँ तिनचुरेतिर जानेछौँ।
कस्तो खालको त
ल गाइस, ल खाना खानु लागिरहेको छौँ साथीहरू हामी चाहिँ अब यस्तो मिठो गरेर। ल साथीहरू, चारवटा बिरालोहरू चाहिँ जाँदैछौँ है हामी घुम्नुको लागि। यो बसन्तपुर चुम्लुङ कि चुम्लुङ उयो छ अरे, पार्क छ अरे, त्यहाँ हामी जाँदैछौँ साथीहरू।
यो पनि राम्रो हुन्छ। चुम्लुङ पाक
सबैजना म्याउ म्याउ गर त, म्याउ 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 बिरालो यतातिर गीत गाउँ न हौ, म्याउ म्याउ बिरालो यतातिर आऊ,
लगाइ माग्नु पर्छ नि त।
हेर मलाई गीतहरू सोध्ने।
मलाई नाना काटी खाने मुसा जति खाऊ, तँले यो जाने भने म त टेल्दिनँ, तँले खान्छु म त टेर्दिनँ।
ओ हेर न, ओइ मलाई के गरेको दिदी
हामी साथीहरू फोटोसोटो खिच्दै हामी चाहिँ हिँड्दैछौँ चारवटा बिरालुहरू बजार तलतिर। लुकुसे मुकुसे।
के अरे
ल हामी चाहिँ अहिले यो चुम्लुङ पार्क आउँदैछौँ बसन्तपुरको।
सदाबार हामी बस्नु क्या दिदी। सुविधा चाहिन्छ यतिकै पल्लो घरमा दोकानै दोकान भएको मलाई चाहिन्छ हामीले।
पुग्नु आँट्यौँ, यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने रहेछ, त्यही भएर हामी हिँड्दै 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 हिँड्दैछौँ।
अन्त
साथीहरू अहिले चाहिँ हामी चुम्लुङ टार भन्ने आइसकेको छौँ। चुम्लुङ पार्क हो कि चुम्लुङ पार्क, यो चाहिँ बसन्तपुरमा पर्दो रहेछ। हामीले पनि आजै थाहा पाएको। घुम्दैछ है साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिलेको यो हाम्रो पार्कबाट घुमफिर गरेर अब चाहिँ हामी अब बजारतिर लाग्दैछौँ। अब एकछिन धनकुटा ए के अरे बसन्तपुर बजार घुम्ने, अनि त्यस पछाडि फेरि हामी बस्ने ठाउँतिर जानेछौँ। साथीहरू चाहिँ माथि पुगिसक्यो, म चाहिँ सास फुलेर हिँड्नु सकेको छुइनँ। ल यो चाहिँ हाम्रो बसन्तपुरको बजार। हामी बसन्तपुर बजारमा घुम्दैछौँ अहिले चाहिँ। अब यहाँ चाहिँ हामी मिठो मिठो कुरा खाएको खोजीमा छौँ। अनि कुन चाहिँ होटलमा राम्रो राम्रो पाउँछ अरे भन्नु त? गाउँले होटल अनि अन्नपूर्ण होटलमा अरे। ल हामी चाहिँ होटलको खोजीमा जाँदैछौँ साथीहरू। हेलो गाइस, हामी चाहिँ अहिले बसन्तपुरमा मेरो साथीहरूले चाहिँ यो बसन्तपुरको के हो भाँडा देखाउँछ, मैले टेस्ट गरिरहेको छु साथीहरू।
स्पेसल
स्पेसल हाम्रो आन्टीको यहाँ खतरा रहेछ।
ल साथीहरू, हामी चाहिँ अहिले pork momo with ice cream, pork momo, अनि दुईजना तिनजनाले चाहिँ ब्याम्बो गाइसहरू। हामी चाहिँ यस्तो खाँदैछु। ल यहाँनिर बसन्तपुरको भटमास साँधेको एकदम राम्रो रहेछ, मिठो रहेछ साथीहरू।
खाएको छ?
ल अनि राति हाम्रो यो बसन्तपुरको यो हामी चाहिँ अहिले खाना खाएर, खाना होइन, ओ कता हो मासतिर जाने बाटो?
उता माथि खै दिदी खुट्टा गलो।
राति हामी चाहिँ हिँड्दैछौँ साथीहरू। ओह बजार। ल रातिको भ्यू यस्तो छ साथीहरू। अहिले चाहिँ हामी रातको समयमा चाहिँ घुम्दैछौँ। ल यता हेर गाई छौ। हेलो।
हेर त यहाँ लुक बनाउँदैन, दामी बनाउँछ।
ल हामी चाहिँ राति है यो चाहिँ यस्तो रहेछ। ल साथीहरू, हामी चाहिँ अहिले खानासाना खाएर सबै चिज खाइसकेर चाहिँ हामी मुखसुख धोएर चाहिँ अहिले हामी फ्रेस भएर चाहिँ अब हामी बेडमा बसिसकेको छौँ। दुईजना फताउरीहरू चाहिँ उता छ अनि हामी दुईजना चाहिँ यहाँ छौँ। अनि अब हामी चाहिँ एकछिन यहाँ दिनभरिको रमाइलो कुराकानीहरू गर्नेछौँ। अनि फेरि भोलि। आयो मायालाई पानको पा पानको पा।
ए बौलाहरू मरेको सिनोहरू।
कति राम्रो आएको थियो हेर्नु त।
यसो गर्नु है,
नाच्दैछ यहाँ।
यसो गर्नु, उता उता यसो गर्नु,
ढले ढले हेर नाच्छ ढले।
नलडिहाल्नु।
हजुर राम्रै छ नि। खाजा साजा चाहिँ तलै खाएर आयो। अनि खाना खानु मन लागेन सुँगुरको मासु बिहान छैन भनेको अहिले बनाइदिएको रहेछ बिचरा। बिहान त कुखुराको मासु कस्तो मिठो भयो खाएँ।
सोनी सोनी आउन
पेटी बनाउँदैछु।
तल अघि चाहिँ
कति बनाउँदैछौ? बनाएको होइन हौ, तानेको होइन क्या चेप्पेको।
तम्मा त भरे खाजा साजा खाएर आयो मोमो अनि तम्मा पनि खाएर कस्तो मिठो रहेछ त तल। अनि अगाडि मैले खाना खाना भन्नुहुन्थ्यो अनि खाना त्यता खाजा खाएर आयो। अनि मैले अनि सुत्नु पो आँटेको भोलि।
खोइ भोक त लाग्छ होला हौ,
लगाएको छ अघि खाएर।
भोक त लाग्छ होला हौ।
बासी रोटी चटपटे अनि पेट अब भोलि एकैचोटि खाना खाने, खाजा साजा बिहान खाने अनि घुमेर आएर खाना खानु होला कि कति बजी।
भगेर अब पानी चाहिँ खानु पर्थ्यो। खाजा खाना खाएर जाने नि हौ।
अँ
म त ढले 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 म त ढले ढले ढले।
यो नाच्ने नाच्ने अरे क्या यिनीहरू। अनि अँ नाच्ने म चाहिँ नसकेको मुटु जाडोले त्यस्तो भएर झन् मुटु घुटघुट घुटघुट गरेर चल्छ, कस्तो साह्रो राम्रो राम्रो।
सक्यो।
लु यहाँ बोला अरे ओइ।
हजुर मिना म्याडम, हजुर दर्शन हजुर। के भयो? अनि यहाँ नाच्दैछौँ नि त मिना म्याडम, नाच्दैछ पानी।
ए बटुले आयो।
पानी अब अगाएको नाचेर गाडी गएर गाडीले कति 12 बजे, ठ्याक्कै 12 बजे रुम इन्टर भएको थियौँ हामी आज। अनि त्यस पछाडि सुत्यौँ, सुतेर 3-4 बजे निस्केको। अनि तल चुम्लुङ पार्क गयौँ, त्यहीँ फोटोसोटो खिच्यौँ। अनि उता बजार घुम्दै घुम्दै आएको, खाजासाजा खायौँ, अनि आएको तल जाने भोलि बिहान, बिहान भन्दा पनि अब कति बजी हुन्छ। अनि तिमी आउनु तल ल है जाठी।
ल thank you very much साथीहरू, आजको हाम्रो दिनभरिको डुलाइ अनि अहिले बेलुकाको हाम्रो रमाइलो पनि अहिले यति नै छ। अब भोलि फेरि बिहान उठेर हामी तिनचुलेतिर जानुपर्ने छ, त्यही भएर आज चाहिँ हामी यति नै। सबैलाई tata, bye bye, good night, see you tomorrow.